NepalNews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले दुई विद्यार्थीको हत्यापछि नेपालगञ्ज शोकमग्न, प्रधानमन्त्री निर्वाचनमा कोरम नै पुग्न छाड्यो, नेपालको भ्रमणमा रहनुभएका राष्ट्रसङ्घीय राजनीति मामला उपमहासचिव पास्कोको भेटघाट र पत्रकार सम्मेलन सम्बन्धी समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। विद्यार्थी हत्यापछि नेपालगञ्ज शोकमा समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, विद्यार्थी द्वय कपिल द्विवेदी र लीलाधर भट्टको अपहरणपछि भएको हत्याका कारण नेपालगञ्ज शोकमा डुबेको छ। शोककै बीचमा बिहिबार नेपालगञ्जवासीले हत्यारालाई कारबाही गर्न माग गर्दै प्रदर्शन गरेका छन्। प्रदर्शनमा महिला, विद्यार्थी, शिक्षक, मजदुर, व्यापारी सहभागी थिए। उनीहरूले एक स्वरमा माग गरे हत्यारालाई कडाभन्दा कडाई कारबाही गरियोस्। प्रदर्शनमा महिलाको संख्या बढी थियो। सहरवासी सडकमा आएपछि बजार पुरै बन्द रह्यो भने शिक्षण संस्था र कल कारखाना पनि सञ्चालन भएनन्। उद्योग व्यापार संघले पनि बन्दको आयोजना गर्न आह्वान गरेको थियो। सोही पत्रिकाले सरसफाइका लागि $50 लाख, अख्तियार कर्मचारीद्वारा अख्तियार दुरुपयोग प्रकरण, व्यक्तिको नाममा दर्ता रोक्न आदेश, हिमानी कोष आज उद्घाटन हुने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कोरम पुग्न छाड्यो प्रधानमन्त्री निर्वाचनमा समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री पदका लागि जारी निर्वाचन प्रक्रियामा अब व्यवस्थापिका संसद बैठकको गणपूरक संख्या कोरम समेत पुग्न छाडेको छ भने एकमात्र उम्मेदवारी प्रस्तावका पक्षमा पनि मत घट्दो छ। प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा दिएको 100 दिन पुगेको दिन बिहिबार नयाँ प्रधानमन्त्रीका लागि भएको 11औं पटकको निर्वाचनमा पनि एकमात्र उम्मेद्वार रहनुभएका नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेलले बहुमत प्राप्त गर्न सक्नु भएन। उहाँले बुधबार दशौं पटकको निर्वाचनमा प्राप्त गरेको 109 मतभन्दा 5 कम अर्थात् 104 मत प्राप्त गर्नुभयो। सोही पत्रिकाले अनमिनको म्याद अब 100 दिन, शोकमा डुब्यो नेपालगञ्ज र पेरुका साहित्यकारलाई नोबेल साहित्य पुरस्कार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रसङ्घसँग सेनाको सम्बन्ध बिग्रन सक्छ पास्को समाचारमा कान्तिपुर लेख्छ, राष्ट्रसङ्घीय राजनीति मामला उपमहासचिव बी लिन पास्कोले मानव अधिकार उल्लङ्घनका घटनाका दोषी सैनिक अधिकृतलाई कारबाहीको दायरामा नल्याउने र अनमिन बहिर्गमनका लागि लबिन गर्ने नेपाली सेनाको गतिविधिबाट राष्ट्रसङ्घसँग उसको सम्बन्ध बिग्रन सक्ने बताएका छन्। रक्षा मन्त्री विद्या भण्डारीसँग बिहिबार रक्षा मन्त्रालयमा भएको भेटवार्तामा उपमहासचिव पास्कोले त्यस्तो बताएका हुन्। सोही पत्रिकाले कामचलाउ सरकारको 100 दिन हनिमुन, 11औं पल्ट पराजय, अब हुने दुई चुनाव मिति एकैपटक घोषणा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अनमिनको म्याद अब थपिँदैन पास्को समाचारमा नेपाल समाचार पत्र लेख्छ, संयुक्त राष्ट्रसङ्घका उपमहासचिव बी लिन पास्कोले अनमिनको म्याद अन्तिम पटकका लागि थपिएको प्रश्न पार्नु भएको छ। बिहिबार अनमिन मुख्यालय बानेश्वरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, चार बुँदे सहमतिको कार्यान्वयन भए नभएको अनुगमन गर्न र अनमिन फर्किएपछिको अवस्थामा सहज रूपान्तरण गर्न म नेपाल आएको हुँ। उहाँले थप्नुभयो, सरकार दलका नेताहरू अनमिन प्रमुख करिन ल्याङ्ग्रेन र अनमिनका अन्य पदाधिकारी नेपालस्थित राष्ट्रसङ्घीय टोलीसँग छलफल गरेको छु। सोही पत्रिकाले 100 वर्षमा फेरि प्रधानमन्त्री बन्ने कृष्णप्रसाद भट्टराईको इच्छा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खाडीमा 2 लाख अवैध नेपाली महिला शीर्षकको समाचारमा नागरिक लेख्छ, श्रम स्वीकृत नलिई अवैध रूपमा खाडी पुगेका नेपाली महिला कामदारको संख्या 2 लाख पुगेको छ। इन्ट्री वा भिजिट भिसा लिएर खाडी जाने र उतै बसेर प्रतिबन्धित काम गर्ने त्यस्ता महिला यौन शोषण, बलात्कार, कुटपिट लगायतका यातनाका शिकार भइरहेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद सचिवालयको प्रतिवेदन अनुसार त्रिभुवन विमानस्थलको बाटो भएर मात्रै दिनहुँ 60 भन्दा बढी महिला त्यता गइरहेका छन्। दलालको योजनामा भारतका विभिन्न सहरबाट पर्यटक बनेर खाडी पुग्ने महिलाको संख्या अझ बढिरहेको छ। कुवेतमा 9 आत्महत्या समाचारमा सोही पत्रिका लेख्छ, 8 महिना यता खाडी मुलुक कुवेतमा 9 नेपाली महिला कामदारले आत्महत्या गरेका छन्। फेब्रुअरीदेखि सेप्टेम्बरसम्म 2 महिला कामदारले ज्यान लिने असफल प्रयास गरेका थिए। आत्महत्या गर्ने सबै महिला कुवेतमा घरेलु कामदारका रूपमा रहेको, तलब नदिएको र मालिकले कुटपिट तथा यौन दुर्व्यवहार गरेको आप्रवासी कामदार अधिकार सम्बन्धी गैर सरकारी संस्था माइग्रेन्ट राइट्सले जनाएको छ।
सोही पत्रिकाले ज्यान मुद्दामा सरकारी उन्मुक्ति, विदेश पढेका डाक्टर फेल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 700 उच्च प्रहरी सम्पत्ति लुकाउने प्रयासमा समाचारमा नयाँ पत्रिका लेख्छ, भ्रष्टाचार निवारण ऐन विपरीत प्रहरीका 713 अधिकारीले सम्पत्ति विवरण बुझाएका छैनन्। प्रहरीका 1400 मध्ये 700 अधिकारीले सम्पत्ति लुकाउन खोजेपछि कारबाहीको तयारी भएको छ। नेपाल प्रहरीका एक डीआईजी सहित 518 अधिकृत, सशस्त्र प्रहरी बलका 3 एसएसपी सहित 166 अधिकृत र राष्ट्रिय अनुसन्धान विभागका एक सह अनुसन्धान निर्देशक सहित 29 जना अधिकृतले सम्पत्ति विवरण बुझाएका छैनन्। सोही पत्रिकाले मोस्ट वान्टेड भगत सिंह पक्राउ, तरलता समस्या यथावत, आयोगमै विद्युत महसुल विवाद शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। योकोहामाले काठमाडौँको पानी शुद्ध पार्ने समाचारमा कारोबार दैनिक लेख्छ, जापान स्थित योकोहामा वाटर कम्पनी लिमिटेडले नेपाल लगायत दक्षिण एसियाली देशका मुख्य सहरमा शुद्ध खानेपानीका लागि पानी शुद्धिकरण प्लान्टमा लगानी गर्ने भएको छ। तीव्र सहरीकरणका कारण दक्षिण एसियाका केही प्रमुख सहरहरूमा खानेपानीको समस्या बढ्दै गएको भन्दै योकोहामा कम्पनीले सहर नजिकका पानीका स्रोतबाट पानी सङ्कलन गरी शुद्धिकरण तथा वितरण गर्ने सोच अघि सारेको हो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.